नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। म आज तपाईँलाई नेपाली सञ्चार जगतमा हुने गरेका सञ्चार सम्बन्ध विषय, मेरो पत्रकारिता र म आबद्ध सञ्चार माध्यम, यसको प्रभाव र हामीले गर्नै पर्ने पत्रकारितासँग सम्बन्धित रहेका विषयवस्तुसँग जोडिएर केही कुराकानी गर्न चाहन्छु। सर्वप्रथम म स्वतन्त्र पत्रकार डिआरजी सुमन भन्दै गर्दा कुनै पनि पार्टीसँग आस्था नराखी निष्पक्ष रूपमा काम गर्नुपर्छ, सत्य विषयवस्तु बाहिर आउनुपर्छ। पत्रकारिताको धार अन्तर्गत रहँदै गर्दा न कुनै पद, न कुनै पैसा, न कुनै प्रतिष्ठा त्यता कतै नलागेर स्पष्ट जनताको समस्या अथवा नेताको समस्या अथवा देशको समस्या सहजीकरण गरेर यथार्थ सम्बन्धित ठाउँसम्म पुर्याउनका लागि गरिने पत्रकारितालाई नै स्वतन्त्र पत्रकारिताको रूपमा हामी मान्छौँ। यहाँनिर पत्रकारिताभित्र फलानु पद, फलानु सङ्गठन, फलानु विषयवस्तु जोडिएको छ, यो आफैमा दुर्भाग्यपूर्ण हो। हामी पद र प्रतिष्ठामा लाग्ने हो भने यो पत्रकारिता भन्दा अन्य बाहिर क्षेत्रमा जान पाइन्छ, जस्तै राजनीति गर्न पाइन्छ, कुनै सङ्घ सङ्गठनहरू गठन गर्न पाइन्छ। एउटा विषयवस्तु म आबद्ध सञ्चार माध्यम अर्घाखाँची मिडिया हाउस प्रालीद्वारा सञ्चालित अर्घाखाँची.कमको म ब्युरो प्रमुखको रूपमा कार्यरत छु र धेरैले सोध्नुहुन्छ तपाईँ कुन मिडियामा अथवा कुन पोस्टमा भन्ने कुरा सोध्नु भएको थियो। यसको चाहिँ जवाफ त्यही नै हो। अनि त्यसको अतिरिक्त यो पत्रकारिताभित्र रहँदै गर्दा कतिको प्रभाव रहन सक्छ, कता कतिले पैसामा किन्ने प्रयास गर्नुहुन्छ, कसैले धम्काउने प्रयास पनि गर्नुहुन्छ। म आफ्नो पत्रकारिता गर्दै गर्दा न कुनै पदको लालच छ मसँग, न कुनै पैसाको, न प्रतिष्ठाको। म सही कामलाई निष्पक्ष रूपमा उठाउनुपर्छ भन्ने विषयमा जोडिएको छु र मेरो काम, मेरो पत्रकारिता ठिक लाग्ने व्यक्तिहरूका लागि मात्रै म ठिक छु। यसको अर्थ चाप्लुसी नगर्ने, खराबलाई खराब र सहीलाई सही नै भन्न सक्ने, आफ्नो प्रतिष्ठा र अर्काको प्रतिष्ठाको सम्मान गर्न सक्ने, नजानेको कुरा सोध्न र जानेको कुरा सिकाउन चाहने ती व्यक्तिहरूका लागि डिआरजी सुमन ठिक छ र अरूका लागि ठिक नहुन सक्छ। र पत्रकारिताभित्र हुने गरेका व्यथितिहरू पछिल्लो समयमा यो देशमा स्वतन्त्रसँग जोडिएर पनि एउटा पत्रकारिताको सङ्गठन, एउटा राजनीतिको सङ्गठन, दुईटा सङ्गठन देखिसकेको छ। त्यो दुईटै पदका लागि हाबी हुनका लागि र सङ्गठनमा प्रतिष्ठित हुनका लागि चाहिँ भएको आभास चाहिँ मैले गरेको छु। समग्रमा मिडिया हाउस बलियो बनाउनलाई गरिने पत्रकारिता सङ्गठन हुनुपर्छ, तर देशभरिका पत्रकार बटुलेर एउटा सङ्गठन बनाउने अथवा देशभरिका जनताहरू बटुलेर चाहिँ एउटा सङ्गठन बनाउने अनि त्यसको नाम स्वतन्त्र राखिदिने भन्ने कुरा आफैमा त्यति उपयुक्त नभएको हुँदा म त्यो सङ्गठनभित्रभन्दा पनि निष्पक्ष रूपमा सही विषयवस्तुलाई उठाउनका लागि पत्रकारिता गरेको जानकारी गराउन चाहन्छु। र लगातार रूपमा मेरा रिपोर्टहरू तपाईँहरूले अर्घाखाँची मिडिया हाउसद्वारा सञ्चालित अर्घाखाँची.कममा देख्न सक्नुहुन्छ। अर्घाखाँची.कमबाट पहिला आधिकारिक रूपमा आउने रिपोर्टहरू कतै कपी भएर अन्त मिडियाहरूमा पनि गएको हुन सक्छन्, तर अनुमति लिएर कपी गरेका विषयवस्तुप्रति मेरो ठुलो आपत्ति पनि रहँदैन। डिआरजी सुमनको personal YouTube channel DRG Suman, TikTok ID DRG Suman छ, जसमा चाहिँ तपाईँले त्यहाँको विषयवस्तु हेर्न सक्नुहुन्छ। र टिकटकमा फलो गर्ने सिस्टमसँग जोडिँदै गर्दा डिआरजीसँग सम्बन्धित रहेर काम गर्न सक्ने व्यक्तिहरू र डिआरजीको विषयलाई पोजिटिभ रूपमा लिन सक्ने, सही तरिकाले सल्लाह दिन सक्ने र खास काममा सहकार्य गर्न सक्ने व्यक्तिहरूले मसँग जोडिनुहोला। अर्घाखाँची.कमसँग विश्वभरबाट जोडिएर काम गर्नुहुने, अर्घाखाँची.कमसँग सहकार्य गर्नुहुने र अर्घाखाँची.कमका रिपोर्टहरूमा आफ्नो सकारात्मक प्रतिक्रिया दिनुहुने सबैलाई हामी अर्घाखाँची.कमको तर्फबाट पनि हार्दिक धन्यवाद सहित तपाईँहरू पनि कुनै पनि देशमा हुनुहुन्छ भने म अन्तर्राष्ट्रिय मामिला ब्युरो प्रमुख पनि भएको कारणले गर्दा कुनै पनि देशमा तपाईँहरू हुनुहुन्छ भने हामीसँग चाहिँ सम्पर्क गर्नुहोस्। तपाईँका रिपोर्टहरू निसन्देह रूपमा लिनेछौँ। हामीसँग अथवा डिआरजी सुमनसँग जोडिने माध्यम भनेको आइएमई अर्थात् टेलिग्राम मार्फत +977 9847330480मा जोडिनु होला। त्यहाँबाट विषयवस्तु।
तपाईँको राय सल्लाह, तपाईँका विषयवस्तु सबैलाई चाहिँ समेट्ने र त्यसको चाहिँ व्यवस्थापन र राय सल्लाहका साथ प्रकाशनसम्म जाने विषयमा सहकार्य गर्ने प्रतिबद्धता दिन चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।